पहिचान खोज्न नहुने, राज्यलाई सोध्न नपाउने, आफ्नो अधिकारको निम्ति उसले छातीमा गोली थाप्नु पर्ने, आफ्नो अधिकार पाउनु हरेक नागरिकको नैसर्गिक अधिकार होइन।
Cut it.
र पहिचानको लागि हाम्रो करिश्मा मानन्धर दिदी आइसक्नु भएको छ। प्रमुख अतिथि।
हिमाल दाजुलाई नमस्कार छ मेरो।
माथि नै चढाउँ दिदीलाई।
ल।
ताली ताली ल दिदीलाई। होइन।
भीम भाइले कुरा गर्न आउनुभएको थियो काठमाडौँ र करिबन हामी 10 दिन जति यो कथा स्क्रिप्टमा हामी बसेर छलफल गऱ्यौँ। त्यति पनि मानेन होला, धेरै हामीले यसलाई केलायौँ, सुधार्ने ठाउँमा हामीले यो कथावस्तुलाई सुधार्यौँ। निचोड लास्टमा फाइनलमा निचोडमा ल्याइसकेपछि अनि क्यारेक्टरको बारेमा कुरा आयो। क्यारेक्टरको बारेमा कुरा आउँदाखेरि हामी कुन आर्टिस्टहरूलाई राख्ने भन्ने कुराहरू गऱ्यौँ। त्यसमा चाहिँ अब कुराकानी हुँदाखेरि अनि मेरो सहकर्मी मित्र अनि करिश्माजीलाई एउटा यो कथाको भित्रमा रहेको एउटा पत्रकारको भूमिकामा हामीले उहाँलाई चोइस गऱ्यौँ। त्यस्तै गरिकन एउटा खलनायकको भूमिकामा एउटा पुरानै खलनायक जो तपाईँहरूले चिन्नुहुन्छ राजेन्द्र खड्की, उहाँलाई हामीले चयन गऱ्यौँ। यस कथालाई सुट गर्ने हिसाबले हामीले डाक्टर राख्यौँ। त्यसपछि अन्य जुनियर सिनियर कलाकारहरूमा स्थानीय यहाँ कलाकारहरूलाई पनि एउटा स्थान दिनुपर्छ भन्ने कुराकानी भयो। त्यसमा पनि हामीले सहमत भयौँ। सुहाउँदो भूमिका हामीले यहाँको कलाकार स्थानीय कलाकारहरूलाई पनि भूमिकामा राख्यौँ। एकदम खुसी लाग्यो र यसको सम्पूर्ण छायाङ्कन हामीले यो पूर्वमा नै गर्नेछौँ। र यो अब यो छायाङ्कन सुरु गरेपछि हामीले सम्पूर्ण छायाङ्कन यहीँ सकेर यसमा एकदम इन्ट्रेस्टिङ छ। अब लडाइँका कुराहरूदेखि लिएर अन्य संवादका कुराहरूदेखि लिएर पनि एकदमै हामीले यसमा पुलिसको हेडक्वार्टरमा गएर पनि यसको लागि हामी डिस्कस गऱ्यौँ। अथोराइटका कुराहरू थिए, अथोराइटको एकदम दुःख पनि भयो, त्यसमा अथोराइटका कुराहरू पनि लियौँ। यस सम्पूर्ण कार्य सफल भइसकेपछि भीमजी यता फर्किनु भयो, यहाँ चाँजो पाँजो मिलाउनु भयो, सबै कुरा हुन्छ। अब आजको दिन हामी एउटा शुभ साइत निकालेर, हामी यो फिल्मको शुभ साइत निकालेर हामी अगाडि बढिरहेका छौँ। शुभ साइत पनि एउटा समयको अभावले गर्दा छोटो मिठो एकदम राम्रै तरिकाले भयो। यो बुढासुब्बा मन्दिरमा आएर गऱ्यो, एउटा राम्रो कार्य भयो।
गर्दछौँ। यसै गरी प्रोडक्सन म्यानेजर सुरज खड्काको रहनेछ, उहाँलाई पनि हामी हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्दछौँ। यसै गरी अब हामी यस कार्यक्रममा सेवक अभियानका अध्यक्ष आदरणीय राजीव हलुवाई सरलाई पनि हार्दिक स्वागत अनि सम्मान गर्दछौँ। यसै गरी अब हामी औपचारिक कार्यक्रमलाई छोट्याउँदै आदरणीय पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष आदरणीय दाई सन्तोष काफ्ले हुनुहुन्छ, उहाँलाई म अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु। सन्तोष दाई प्लिज अगाडि आइदिनु होला। यसै गरी म त्यसले पनि भन्नुभयो कि मैले नाम लिइरहँदाखेरि हामी मुख्य कार्यक्रमलाई ढिलो हुन्छ, त्यसैले गर्दाखेरि मैले एकमुष्ट रूपमा यो चलचित्रसँग चाहिँ नजिक भएर अथवा यो चलचित्रका रूपमा चलचित्रलाई यहाँहरूले आजदेखि अन्तिमसम्म चाहिँ रिपोर्टिङको रूपमा अथवा समाचार प्रकाशनको रूपमा यहाँहरूले साथ सहयोग सपोर्ट गर्नुहुनेछ भन्ने हामी अपेक्षा राख्दछौँ। यति भन्दै भन्दै म यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा आफ्नो लागि आफै ताली बजाएर जसको हातमा क्यामेरा स्वागत सम्मान गरेँ। यसै गरी मैले सङ्घका अध्यक्ष आदरणीय नवीन मेन्याङ्बो सर हुनुहुन्छ, म उहाँलाई स्वागत सम्मान गर्दछु। आदरणीय नवीन सर, म उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी चलचित्रकर्मी महासङ्घका उपाध्यक्ष सुरेन्द्र भुजेल हामीसँग हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। दाइलाई देखिराखेको थिएँ। महासचिव दिनेश कोइराला हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। महासचिव दिनेश कोइरालाज्यूलाई पनि म स्वागत सम्मान गर्दै यसै गरी।
याक्थुङ चलचित्रकर्मी हिमाल दाहाल हुनुहुन्छ, म उहाँलाई स्वागत सम्मान गर्दछु। यसै गरी निर्माता तथा कलाकार आदरणीय यताउता हिँडिरहनु भएको छ दिलु सुब्बा हामीसँग हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्दछौँ। यसै गरी निर्माता तथा कलाकार शान्ति नाल्बो हुनुहुन्छ, म स्वागत सम्मान गर्दछु। यसै गरी कलाकार राजकुमार कुरुङबाङ हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्दछौँ। यसै गरी गङ्गा कुँवर हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्दछौँ। यसै गरी नारायण ल्वागुन कलाकार तथा तेक्वान्दो निर्देशक हुनुहुन्छ, म उहाँलाई पनि प्रशिक्षक हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्दछु। यसै गरी हैमाजमा नुमा नोयङ हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। तिरज लिम्बू हुनुहुन्छ, कलाकार तिरज लिम्बू, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। यसै गरी आदरणीय सुभाष योन्जन हामीसँग हुनुहुन्छ, म उहाँलाई पनि स्वागत सम्मान गर्दछु। सरको नामलो आउँदैछ चाँडै, सरलाई म शुभकामना व्यक्त गर्दछु। यसै गरी विनोद रसाइली, कलाकार विनोद रसाइली हुनुहुन्छ, म स्वागत सम्मान गर्दछु। यसै गरी मन्जु राई हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। यसै गरी रोजनी तुयुङ लिम्बू हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्दछु। आरजे भिरेन कता हुनुहुन्छ? ओके, उहाँलाई पनि म स्वागत सम्मान गरेँ। यसै गरी सुरज कार्की हामीसँग हुनुहुन्छ, उहाँलाई पनि मैले स्वागत सम्मान गरेँ। यसै गरी र लगायत यहाँ उपस्थित रहनु भएको यदि नाम छुटेको छायामा कतै फेरि पछाडि परेर चाहिँ ला मेरो नाम, यसै गरी आदरणीय नवीन सर अनि यसै गरी सन्तोष काफ्ले दाइलाई म तयारी अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु चलचित्रको शुभ मुहुर्तका लागि। र यसमा अब स्विच अन एक्सन हाम्रो आदरणीय चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशका अध्यक्ष अरुण प्रधान सरले गर्नुहुनेछ।
1 महिना, 1 महिना 3 महिना त्यस्तै भनिराख्नु न। ल ल गर न है, ल अरू पनि गर न ल।
क्ल्याप आदरणीय नवीन मेन्याङ्बो सरले गर्नुहुनेछ भने नरिवल फुटाउने काम आदरणीय सन्तोष काफ्ले पत्रकार महासङ्घ सुनसरीका अध्यक्षले गर्नुहुनेछ।
अहिले हुँदैन तत्कालै। खोइ कहाँ हो? यहाँ जाने।
एक्सन। क्ल्याप।
शुभ मुहुर्त सर्ट।
एक्सन भन्नुभयो।
एक्सन।
डिएसपी साहब, तपाईँले यसरी हातमा हात बाँधेर बस्नुभयो भने नोगेनले न्याय कसरी पाउँछ?
कानुनले मेरो हात बाँधिदिएको छ, कानुनको अगाडि म विवश छु।
यो कस्तो कानुन हो तपाईँको? एउटा अपराधीले अपराध गरेर त्यही पदमा पुनर्बहाली पाउँछ।
एकैछिन ध्यान आकृष्ट गराउन चाहन्छु। हामी चलचित्र लडाईँ पहिचानको शुभ मुहुर्तको यो क्षणमा छौँ र आज निकै खुसी लागेको छ।
कहिले? 10 मिनटपछि जाऊँ न त, 10देखि 15 मिनट।
लामो समय पछाडि यो फिल्म बन्छ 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 भन्दै गर्दा आजबाट चाहिँ पक्कै अब यो फिल्म सुरु भएको भीम सरले जानकारी गराउनु भएको छ र यो भव्य एउटा कार्यक्रम आज बुढा सुब्बाको यो मन्दिरको प्राङ्गणमा हामीले आयोजना गरिराखेका छौँ र यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशका अध्यक्ष आदरणीय अरुण कुमार प्रधान सरलाई म हार्दिक अनुरोध गर्छु।
सकिन्छ।
यसै गरी हामीसँग चलचित्रका कलाकार अनि सँगसँगै यो राष्ट्रका गहनाहरू हामीसँग हुनुहुन्छ। आदरणीय करिश्मा मानन्धर हामीसँग हुनुहुन्छ, सदाबहार अभिनेत्री, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। यसै गरी हामी माझमा आदरणीय धीरन शाक्य दाई हुनुहुन्छ। लामो समयदेखि हामीले उहाँहरूको चलचित्र हेर्दै हेर्दै यहाँसम्म आइपुगेका छौँ र फेरि हामीले आज अब लडाईँ पहिचानको मार्फत उहाँहरूलाई देख्न पाउँदैछौँ। त्यसमा पनि अझै पूर्वमा यो चलचित्रको छायाङ्कन हुँदैछ। दाईलाई स्वागत सम्मान गर्दछौँ। यसै गरी कलाकारहरूको लामो लाइनअप छ हामीसँग। एउटा द्वन्द्वको क्षेत्रमा चाहिँ लामो समय चलचित्र क्षेत्रमा द्वन्द्व को रूपमा अथवा द्वन्द्व निर्देशकको रूपमा अनि द्वन्द्व कलाकारको रूपमा हामीले देखेका आदरणीय राजेन्द्र खड्गी को पनि हामीले यस चलचित्रमा अभिनय चाहिँ देख्न पाउनेछौँ। उहाँलाई हामी यहीँबाट चाहिँ सम्झिन चाहन्छौँ। पक्कै पनि केही समय पछाडि उहाँ चाहिँ आउनुहुनेछ। केही दिन पछाडि हामी उहाँलाई स्वागत सम्मान गर्नेछौँ। यसै गरी आदरणीय सुरवीर पण्डित हुनुहुन्छ, आदरणीय प्रेम सुब्बा हुनुहुन्छ, लगायतको यो लामो चाहिँ कलाकारको टिम छ। उहाँहरूलाई हामी स्वागत सम्मान गर्ने नै छौँ। सँगसँगै हामी माझमा यस चलचित्रका कलाकार आदरणीय रोशन शर्मा हुनुहुन्छ, हामी उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरी आदरणीय दाई किशोर सम्बा हाम्फेको पनि अभिनय रहनेछ। यसै गरी आदरणीय जेनी घिसिङ हामी माझमा हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी शर्मिला राई हामीसँग हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। अन्य लामो लिस्ट छ, म केही समय पछाडि यो जानकारी गराउनेछु। यसै गरी निर्माण सरलाई पनि म स्वागत सम्मान गर्छु।
यसै गरी आदरणीय मैले निर्माताको कुरा गरिरहेको छु, निर्देशकको निर्मातामा भीम लामा सर हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्छु। छिरिङलाई चाहिँ अझ मजा आउनेछ। यसै गरी नृत्य निर्देशकमा मणि लिम्बू हुनुहुन्छ, यदि उहाँ हुनुहुन्छ भने कृपया स्वागत सम्मान गर्दछु म। मणि लिम्बू सर यदि यहाँ हुनुहुन्छ भने अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ मैले। यसै गरी सानु राजा थेगिम नृत्य निर्देशकमा आदरणीय सानु राजा थेगिम पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। यसै गरी छायाकारमा मदन काश्यप घिमिरे हुनुहुन्छ, मदन काश्यप घिमिरे उहाँलाई पनि म स्वागत सम्मान गर्दा पछाडिबाट उहाँले हात हलाउँदै हुनुहुन्छ। यसै गरी सहायक मुख्य सहायक।
यो फिल्म आज यहाँ शुभमुहूर्त हुन गइरहेको छ। यो फिल्मको बारेमा अलिकति भनिदिनुहोस् न, यो पहिचान भन्ने बित्तिकै कस्तो खालको फिल्म होला यो?
यो सारा सबै जाति र समुदायहरूको हो। पहिचान भन्नाले कुनै एक व्यक्ति या एक समुदायको मात्रै होइन, पहिचान चाहिँ सम्पूर्ण समुदायको हुनुपर्छ भन्ने आवाज चाहिँ यो पहिचान चलचित्रमा विशेष गरेको छ।
सर, आज यो बुढा सुब्बामै शुभमुहूर्त हुनको कारण, यिनै गर्नुको कारण अलिकति भनिदिनुहोस् न, के छ?
अब विशेष गरी हाम्रो देशमा सबैभन्दा बढी पहिचानको आवाज उठेको प्रदेश भनेको एक नम्बर प्रदेश नै हो र एक नम्बर प्रदेशको सबैभन्दा ठुलो शक्ति र विश्वास भएको मुकुलुङ पाथिभारा र हाम्रो बुढा सुब्बा भएको कारणले गर्दाखेरि र हामीले मान्दै पनि आएका छौँ सबैको विश्वास र आस्था केन्द्र र शक्तिपीठ र हामी बुढा सुब्बा पनि एउटा पहिचान हो यो प्रदेश होइन, यसको पनि पहिचान छ। त्यो भएको कारणले गर्दाखेरि हामीले बुढा सुब्बालाई चाहिँ बुढा सुब्बा मन्दिरमै हामीले चाहिँ पहिचानको चाहिँ सुरुवात सायद गर्नुपर्छ र सुरुवात गर्नुपर्छ भन्ने लागेर हामीले
सर, यो छायाङ्कन कहाँ कहाँ हुँदैछ सर यो?
छायाङ्कन हाम्रो एक नम्बर प्रदेशभरि, हजुर एक नम्बर प्रदेशभरि
सबैभरि? हजुर, कति दिन जति लाग्ला?
हामीको एक महिनाको सेड्युल छ।
एक महिनाको।
हजुर,
यसमा चाहिँ मुख्य कलाकारहरू को को हुन्छ अलिक भनिदिनुहोस्।
मुख्य कलाकारहरूमा करिश्मा मानन्धर हुनुहुन्छ, करिश्मा मानन्धर, धीरेन शाक्य, हाम्रो इन्डियन आइडल हुनुहुन्थ्यो नि प्रशान्त तामाङ, राजेन्द्र खड्की, त्यसपछि प्रेम सुब्बा, त्यस पछाडि हामीहरूको किशोर साम्बा आम्फे, जेनी घिसिङ, रोशन शर्मा, त्यस पछाडि हाम्रो शर्मिला राई लगायत थुप्रो थुप्रै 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 कलाकारहरू छ।
सर, यो पहिचान भन्ने बित्तिकै यो एक नम्बर प्रदेशको कुरो पनि उठेको, यसमा विशेष गरी एक नम्बर प्रदेशका अलिकति राम्रा कलाकार नभएर केन्द्रीय राजधानीबाटै मगाउनु पर्या हो कि कस्तो? किनकि करिश्मा मानन्धर, धीरेन शाक्यहरू उतैको हुनुहुन्छ।
होइन, त्यो कथा त्यो पात्रले त्यही मागेको कारणले गर्दाखेरि हो पात्र होइन।
ए हजुर।
कलाकार एक नम्बर प्रदेशमा पनि थुप्रै छन्, हामी एक नम्बर प्रदेशमा पनि थुप्रो कलाकार ल्याएछौँ होइन। हामीलाई कलाकार यसमा तपाईँले मान्नुहोस् न 250 भन्दा बढी कलाकारहरूको आवश्यकता छ। 250 भन्दा बढी कलाकार हामीसँग छ, हामीले संयोजन गरिसकेका छौँ होइन। र हाम्रो कथाभित्रको पात्रहरू चाहिँ चयन गर्दाखेरि होइन, अनि हामीले मुख्य मुख्य रूपले चाहिँ अहिले अगाडि देखिएका पात्रहरूलाई मा चाहिँ हामी ती कलाकारहरू देख्नु स्वाभाविक हो हजुरहरूले। र भोलि फिल्ममा अरू सरप्राइज कलाकारहरू थुप्रो हुनुहुन्छ, थुप्रो हुनुहुन्छ त्यो।
यो यसले पहिचान भन्नाले के यो बुढा सुब्बा मुकुलुम जस्तो यस्तो यो तपाईँको यो पहिचान भन्ने कुरो यो पहिचान मात्र हो कि अरू पनि यसले केही सन्देश दिन खोजेको छ, सामाजिक सन्देश कस्तो छ?
अब आशा गरौँ, आशा राख्नुहोस्, यसले धेरै
यो फिल्म निर्माण सम्पन्न भइसक्दा यसको लागत कति जति लाग्ला सर?
1 करोड 50 लाखभन्दा बढी हामीले अनुमान त्यो चाहिँ क्रस गर्छ होला भन्ने योजना छ।
यसमा धरानकै कलाकारहरू चाहिँ को को भन्नुभयो स्पेसल्ली?
धरानमा थुप्रो हुनुहुन्छ,
होइन, यो फिल्ममा जोडिएको चाहिँ।
धरानबाट मात्रै जोडिनु भएकोमा त थुप्रै हुनुहुन्छ धरानको। जस्तै अब सरस्वती भन्दाखेरि प्रेम सुब्बा, शर्मिला राई, किशोर साम्बा आम्फे होइन, अनि थुप्रै हुनुहुन्छ अरू साथीहरू थुप्रै हुनुहुन्छ होइन, थुप्रै साथी अहिले चाहिँ त्यति हुन्छ। नवीन मेनाङबर हुनुहुन्छ, हिमाल दाहालहरू हुनुहुन्छ होइन, थुप्रो थुप्रो साथीहरू हुनुहुन्छ, थुप्रै कलाकारहरू हामीले ल्याएका छौँ। हामी जे तपाईँले यति अनुमान गर्नुहोस्, एक नम्बर प्रदेशमा छायाङ्कन हुन्छ, एक नम्बर प्रदेशको कलाकारहरू प्रायः छोडिँदैनन्।
यस फिल्ममा?
250भन्दा बढी कलाकारहरू चाहिँ हामीलाई चाहिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि छोडिँदैन।